एकदमै स्पेसल सेसन मैले तयार गरेको थिएँ र त्यो अनुसारले मैले चाहिँ प्रिपेयर चाहिँ यहाँ घरमै बसेर प्रिपेयर चाहिँ गर्नु पाएन मेरो एक्सिडेन्टली, र मैले यसलाई क्यान्सल गर्नु पनि चाहेन, किनभने कतिपय साथीहरू सायद केही कुराहरू सिक्छु, केही कुरा बुझ्छु भन्ने आशा लिएर बस्नुभएका साथीहरू होला अथवा नयाँ साथीहरू होला। त्यस नयाँ साथीहरूसँग मैले केही कुरा गर्न पाएँ भने उहाँहरू मबाट केही न केही कुराहरू सिक्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ मैले त्यो एउटा त्यो खालको एउटा विश्वास लिएर यहाँहरूको चाहिँ आशालाई निराशा नबनाउनका निम्ति मैले चाहिँ यति बेला म ड्राइभिङ गर्दा गर्दै मैले यहाँहरूलाई चाहिँ केही कुराहरू सेयर गर्न गइरहेको छु। र विशेष गरी मलाई हाम्रो साथीहरूले जुन खालको टपिकमा बोल्नको लागि रिक्वेस्ट गर्नुभएको थियो, dream come true with DXN system भन्ने खालको चाहिँ टपिक दिनुभएको थियो, त्यो टपिक दिनुभएको छ। र पक्कै पनि मैले मेरो लाइफमा अनुभव गरेका कुराहरू, मैले भोगेका कुराहरू, मैले सिकेका कुराहरू, मैले जानेका कुराहरू मैले पक्कै पनि यहाँहरूमा सेयर गर्ने छु र मैले त्यसैको निम्ति म यहाँ आइसकेको छु। र जति पनि आज हामीलाई यसरी विश्वभरिबाट हेर्दै गर्नुहुनेछ यहाँहरू सबैजनालाई सर्वप्रथममा स्वागत गर्न चाहन्छु। सायद यहाँ विभिन्न चाहिँ क्षेत्रबाट पाल्नुभएका साथीहरू हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ र त्यसै गरी डिएक्सनमा पनि लामो समयदेखि यात्रा गर्दै गर्नुहुने सम्पूर्ण साथीहरू, लिडर साथीहरू, मेम्बर साथीहरू, नयाँ साथीहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई यो मिटिङ हलमा आइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म दशाउला झरेर thank you भन्न चाहन्छु। लगभग हामी सायद बेला 45 जना पार्टिसिपेन्ट साथीहरू हुनुहुन्छ हाम्रो हलमा। सायद 100 पनि क्रस हुन्थ्यो लास्ट टाइम, हामीसँग 100 प्लस क्रस हुन्थ्यो प्रायः जस्तो मिटिङमा। आज मेरो टाइमिङ लेटको कारणले सायद यो साथीभाइको सहभागी कम भएको जस्तो मलाई लाग्छ। सरसर्ती आफ्नो विषयवस्तुतिर लाग्न चाहन्छु। Dream come true with DXN system भन्छु। डिएक्सन सिस्टम भनेको कस्तो हो त भन्ने कुरा चाहिँ यहाँहरूले तपाईँले बुझ्न जरुरी छ। कतिपय साथीहरू, विशेष गरी नयाँ साथीहरू जति पनि चाहिँ यो भर्खर भर्खर चाहिँ सुरुवात गर्नुभएको छ साथीहरूलाई सायद डिएक्सनप्रति त्यति धेरै बिलिफ नभएको हुनसक्छ र त्यो बिलिफलाई क्लियर गर्नका निम्ति आज म यहाँहरू सामु उपस्थित भइसकेको छु। र म आफै पनि लाइफमा एउटा विदेश जाँदै गर्दा दुःख गर्दै गर्दै एउटा चाहिँ सबै बाटोहरू बन्द भएर, अर्थात् म मेरो लाइफमा अब जबभन्दा अरू विकल्प छैन, मेरो एजुकेसन ब्याकग्राउन्ड नभएको कारणले, फाइनेन्सियल्ली एकदमै विक भएको कारणले अथवा चाहिँ आफ्नो पहुँच चाहिँ सही ठाउँमा नभएको कारणले आज म दुःखले मेरो जिन्दगीभरि यसरी नै दुःख म मेरो जिन्दगी बित्ने भयो भनेर आफूले आफूलाई एक खालको निराशापन चाहिँ एउटा डिप्रेसन जस्तो भएको अथवा आफूले आफूले नै हरिस खाएर साधारण जिन्दगी जिउँछु भन्ने आफूले नै आफूलाई कम्प्रोमाइज गरिसकेर एउटा हरिस खाइसकेका मान्छे डिएक्सन सिस्टम पाइसकेपछि एउटा विश्व व्यापारी भन्ने एउटा चाहिँ ट्रेनर मोटिभेटर भन्ने जुन खालको मैले मौका पाएँ, त्यो मेरो आफ्नै लाइफ पनि खालको टेस्टिमोनियल जस्तो यहाँहरू सामु छ। त्यसो भएको भन्दाखेरि पनि मेरो यो टपिकले सायद यहाँहरूलाई धेरै ठुलो कन्फिडेन्स बिल्ड गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण रोल खेल्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र लगभग डिएक्सन सिस्टम जोइन भएको म लगभग 7-8 वर्ष नै भयो, तर मैले यसलाई एक्टिभली वास्तविक डिएक्सन बुझेर एक्टिभली इन्भल्भ भएको म यसमा लगभग 6 वर्ष जस्तो लाग्छ मलाई एक्टिभली इन्भल्भ भएको। डिएक्सन सिस्टमभन्दा पहिले म कस्तो थिएँ भन्दाखेरि म एउटा साधारण सेल्स एन्ड मार्केटिङ फिल्डमा काम गर्थेँ। साधारण सोच, नेपालबाट हामी जब विदेशिँदै गर्दाखेरि हामीसँग सुन्दर सपनाहरू हामी सजाएर बोकेको हुन्छौँ, हामीसँग धेरै सपनाहरू हुन्छ, धेरै ठुलो अब चाहिँ मान्छेले घर बनाउने, परिवारलाई सुख दिने अथवा चाहिँ विभिन्न खालका व्यापार व्यवसाय गर्ने भनेर हामीले एउटा सपना सजाएर हामी चाहिँ सुन्दर सपना देखेर हामी विदेश आएका हुन्छौँ। तर विदेशको भूमिमा आइसकेपछि विदेशको दुःख, ती पीडा, ती समस्या, ती वास्तविकता देखिसकेपछि 100मा 5% अथवा 100मा 3% साथीहरूले ड्रिम एचिभ गर्छ होला, तर 100मा 97% साथीहरू पनि त्यो ड्रिम कहिले पनि पुरा गर्न सक्दैन जबबाट। त्यसो भएर त्यो 97 भित्र म पनि थिएँ र म आफैसँग दिगदार थिएँ कि मैले जिन्दगीमा कसरी मैले आफ्नो परिवारलाई खुसी दिने, कसरी मैले एउटा चाहिँ राम्रो चाहिँ प्रोफेसन चुन्ने, कसरी म एउटा सफल व्यक्तित्व बन्ने, कसरी म सफल व्यापारी बन्ने विषयमा म अत्यन्तै चिन्तित थिएँ। र जब डिएक्सन भेटेँ, डिएक्सन भेटेपछि मलाई एउटा अत्यन्तै राम्रो अवसर पायो। तर डिएक्सन पाउँदाखेरि मैले डिएक्सनलाई राम्रोसँग भने पक्कै पनि चिनेको थिएन, किनभने डिएक्सनलाई मैले एकदमै नेगेटिभ रूपमा हेर्थेँ। म एउटा चाहिँ साथीको एउटा प्रडक्ट युजको लागि म आएको थिएँ, एउटा चाहिँ प्रडक्ट पनि युज गरियो, हेल्थको बेनिफिट पनि पाइयो, तर पनि म यो सिस्टमप्रति यति धेरै पोजिटिभ म गर्नुपर्छ, यो मेरो लाइफ चेन्ज हुन्छ, यसले मेरो व्यक्तित्व विकास गर्छ, यसले मेरो समग्र सोचलाई बदलिन्छ र म एउटा सक्षम व्यापारी बनाउँछ भन्ने मलाई विश्वास थिएन। म एउटा त्यो प्रडक्ट युजर मात्र थिएँ। तर जब मैले चाहिँ अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर डाक्टर ललित जौहरी, जो चाहिँ विश्व प्रख्यात चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट आएका प्रोफेसरहरू, त्यसपछि चाहिँ यो you can win भन्ने बुकको लेखक शिव क्यारा, त्यसै गरी विभिन्न देशबाट पाउनुभएका ठुल्ठुलो ट्रेनरहरूले जब डिएक्सनमा एक खालको ट्रेनिङ लिएँ मैले, त्यो ट्रेनिङबाट मैले के चाहिँ रियलाइज भयो भने डिएक्सन भनेको एउटा चाहिँ साधारण मान्छेले एउटा चाहिँ व्यापार व्यवसाय र प्रडक्ट सेलिङ गर्ने कम्पनी मात्र नभएर यो भनेको समग्र एउटा चाहिँ एजुकेसन नभएको मान्छेहरूको लागि एउटा विश्वविद्यालय हो र यहाँबाट धेरै कुरा सिक्न सकिन्छ र आफूले आफूलाई चाहिँ एक खालको नयाँ ट्र्याकमा लान सकिन्छ भन्ने कुरा मैले अलिकति विश्वास भइसकेपछि मैले त्यसपछि डिएक्सनमा कन्टिन्यू गर्न लागेँ र कन्टिन्यू गर्दै जाने क्रममा बिस्तारै मैले धेरै डक्टरहरूसँग, इन्जिनियरसँग, पाइलटसँग, विभिन्न क्षेत्रका मान्छेसँग, विभिन्न प्रोफेसनको मान्छेसँग भेट्दै गएँ र मैले यस्ता यस्ता मान्छेहरू पनि देखेँ डिएक्सनमा जो मान्छे जिरो लेभलको मान्छे, जो मान्छे जिरो लेभलमा लाइफमा कहिले स्कुल गएको छैन, लाइफमा कहिले पढाइ लेखाइ गरेको छैन, लाइफमा कहिले इङ्ग्लिस बोल्दैन थियो, त्यस्ता त्यस्ता मान्छेहरू अचम्म अचम्मको जुन ब्याकग्राउन्डका मान्छेहरू पनि यो क्षेत्रमा लागेर एकदमै सफल भएको देखेपछि मलाई पनि कता कता यो साँच्चीकै मेरो लागि पनि हो कि जस्तो एउटा चाहिँ भित्रबाट चाहिँ महसुस भयो र गर्दै जाने क्रममा धेरै मान्छेहरूको सङ्गतले गर्दा डिएक्सनको सिस्टमले, डिएक्सनको लिडरले, डिएक्सनको मोटिभेसनले, डिएक्सन कम्पनीको साथ र सपोर्ट, विशेष गरी दुबई म्यानेजमेन्ट अथवा मिडल इस्टको म्यानेजमेन्ट जुन हुनुहुन्छ हाम्रो सबै म्यानेजमेन्ट टिमले मलाई एकदमै सपोर्ट गरेको छ। हरेक ढोकामा, हरेक स्टेपमा, हरेक कदममा मलाई चाहिँ डिएक्सनको जिएमदेखि लिएर डिएक्सन म्यानेजरदेखि लिएर डिएक्सन हरेक स्टेप स्टाफहरूले मलाई एकदमै सपोर्ट गरेर त्यो सपोर्टबाट म भित्र भएको एउटा चाहिँ धेरै ठुलो खुबी जुन मैले जीवनमा कहिले पनि कल्पना गरेको थिइनँ, जुन कल्पना नगरेको त्यो खुबीहरू चाहिँ मैले आफूले चाहिँ चिन्ने मौका पाएँ, रियलाइज गर्ने मौका पाएँ र त्यसपछि मैले यो डिएक्सनलाई एकदमै गहिराइमा स्टडी गर्न थालेँ र त्यसपछि जब मैले स्टडी गर्दै जाने क्रममा यो डिएक्सन भनेको Europe, America, Australia, Singapore, Nepal, China हरेक देशमा देखेँ र त्यहाँका मान्छेहरूले गरेको एक्टिभिटिज देखिसकेपछि मैले के भने यो व्यापार व्यवसाय त यो त मेरो लागि मात्र होइन, मेरो समाज र मेरो राष्ट्रको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने खालको सिस्टम रहेछ भन्ने कुरा मैले बुझिसकेपछि त्यसपछि भने मैले यसलाई कन्टिन्यू दिँदै गएँ र मैले सुरुवाती फेसमा मलाई धेरै गाह्रो थियो किनभने म सेल्स एन्ड मार्केटिङमा थिएँ, तर पनि मलाई यो प्रत्यक्ष वितरण प्रणालीसँग आइडिया नभएको कारणले म जिरो थिएँ, यो क्षेत्रमा बिल्कुल नयाँ थिएँ, यसको विषयमा मलाई बिल्कुल ज्ञान थिएन र मैले सिक्दै गएँ, अध्ययन गर्दै गएँ र अध्ययन गरेपछि मलाई एकदमै एक खालको कन्फिडेन्स बिल्ड गर्दै गयो र मैले आफ्नो नजिकका साथीभाइलाई, नजिकका सँगै काम गर्ने साथीहरूलाई भन्दै जाने क्रममा बिस्तारै म स्टार एजेन्ट भएँ, स्टार रुबी भएँ, डायमन्ड भएँ र त्यसपछि चाहिँ एसएसडी भएँ र अहिले म डबल डायमन्ड छु र छिट्टै नै म अब लगभग 5-6 महिनाभित्र म डबल डायमन्ड पनि ट्रिपल डायमन्ड पनि भन्दैछु र यसरी मेरो यात्रा सुरु भएर अहिले लगभग मेरो 10वटा कन्ट्रीमा मेरो चाहिँ ओन बिजनेस छ डिएक्सन सिस्टमको, युरोपमा छ, त्यसै गरी साउदीमा, कतरमा, मलेसियामा, युएमा, नेपालमा, इन्डियामा विभिन्न ठाउँमा मेरो डायमन्ड साथीहरू अगाडि बढिसक्नु भएको छ र उहाँहरू मेरो सिस्टममा एकदमै राम्रो राम्रो प्रोफेसनका मान्छेहरू अलरेडी यसमा इन्भल्भ भएर काम गरिरहनु भएको छ र आज म अत्यन्तै खुसी छु र यो खुसीका साथ मेरो आफ्नो टेस्टिमोनियल सँगसँगै म यहाँहरूलाई के कुरा ग्यारेन्टी दिन चाहन्छु भने डिएक्सन भनेको एउटा यस्तो खालको सिस्टम हो, तपाईँ हामी जस्तो, चाहे तपाईँसँग फाइनेन्सियल ब्याकग्राउन्ड विक होस्, चाहे तपाईँसँग एजुकेसन ब्याकग्राउन्ड विक होस्, चाहे तपाईँसँग एक्सपिरियन्स नहोस्, चाहे तपाईँ जस्तो सुकै फिल्ड, जस्तो सुकै प्रोफेसनको मान्छे होस्, तपाईँ हामीलाई एउटा चाहिँ बिना पैसामा फ्रीमा 100% फ्रीमा इन्डिपेन्डेन्ट बिजनेस बिल्ड गर्ने र हाम्रो सपना पुरा गर्न सक्ने एउटा यस्तो सिस्टम हो। यो सिस्टममा डक्टर, इन्जिनियर, पाइलटदेखि लिएर लयरदेखि लिएर चाहिँ ठुल्ठुलो प्रोफेसनका मान्छे, चाहिँ एकदम सानो प्रोफेसनको मान्छे, हरेक प्रोफेसनको मान्छेलाई यो सुट छ। मैले यो डिएक्सनको यात्रामा अगाडि बढ्दै जाने क्रममा विभिन्न मान्छेहरूसँग इन्टरभ्यू लिएको छु, विभिन्न मान्छेहरूसँग मैले सोधेको छु। हामीसँग साइन्टिस्ट हुनुहुन्छ जो महान रिसर्च गर्ने साइन्टिस्टहरू हुनुहुन्छ, हामीसँग ठुल्ठुलो प्रोफेसनका डक्टरहरू जो 30 वर्ष, 35 वर्ष, 40 वर्षदेखि यो प्रोफेसनमा काम, मेडिकल प्रोफेसनमा काम गरेको डक्टरहरू हुनुहुन्छ, त्यसै गरी इन्जिनियरहरू, पाइलटहरू, विभिन्न क्षेत्रका ब्युटिसियनहरू, त्यस्ता टप टप प्रोफेसनहरू हुनुहुन्छ जो मान्छे यसमा एक्टिभली इन्भल्भ भएको छ। उहाँहरू हरेकको लाइफलाई मैले स्टडी गरेर उहाँहरूलाई हरेकलाई मैले क्वेसन सोधेर के यो डिएक्सन भनेको के हो त, किन गर्ने त हामीले भन्ने कुरामा मैले उहाँहरूसँग सोधेपछि उहाँहरूको जवाब, उहाँहरूको बुझाइ, उहाँहरूको चाहिँ अनुभवले मलाई अझ परिपक्व बनाएको छ। र मलाई के प्रश्न छ भने डिएक्सन सिस्टम भनेको विश्वको हरेक मानवको लागि, विश्वको हरेक मानवको लागि जो हेल्दी हुन चाहन्छन्, जो चाहिँ आम्दानी आर्जन गर्न चाहन्छन्, उहाँहरू सबैको लागि यो अत्यन्तै राम्रो सिस्टम हो। र अब तपाईँ हामीले डिएक्सनबाट चाहिँ यो एक खालको हेल्दी प्रडक्ट हो भने त हामी सबैलाई प्रुभ भएकै कुरा हो। अब यसबाट हामी कसरी हाम्रो सपनालाई पुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले अब हामी मेन टपिकतिर जाँदैछौँ। सबैभन्दा पहिलो कुरा भनेको तपाईँ हामी सबैको विदेश आउने या नेपालमा जागिर गर्ने या नेपालमा व्यापार गर्ने या तपाईँ अमेरिका जानुहुन्छ या युरोप जानुहुन्छ या तपाईँ मिडल इस्टमा हुनुहुन्छ या तपाईँ मलेसियामा हुनुहुन्छ, हामी सबैको विदेश आउने एउटै पर्पोज के हो भने हाम्रो आफ्नो केही न केही सपना छ, हाम्रो आफ्नो केही न केही इच्छाहरू छ। हामी आजभन्दा भोलि अलि राम्रो हुन चाहन्छौँ, हाम्रो बच्चा बच्चीलाई राम्रो भविष्य दिन चाहन्छौँ, अथवा हाम्रो परिवारलाई अलिक सुन्दर बनाउन चाहन्छौँ, अथवा हामी एउटा राम्रो घर किन्न चाहन्छौँ, अथवा राम्रो गाडी किन्न चाहन्छौँ, अथवा हामी एउटा चाहिँ आजभन्दा भोलि समग्रमा एउटा राम्रो लाइफ स्टाइलमा जिउन चाहन्छौँ। तर हामीले बुझेको कुरा मैले आफूले मेरो व्यक्तिगत लाइफमा बुझाइ, मेरो बुझाइ के हो र मैले के बुझेँ भने यदि तपाईँ जब गर्नुहुन्छ भने चाहे तपाईँ जतिसुकै राम्रो जब गर्नुहोस्, जतिसुकै लेभलको पोजिसनको काम गर्नुहोस्, मैले साथीहरू विदेशमा 10, 15, 20, 25, 30 वर्षदेखि लिएर 40 वर्षसम्म पनि कन्टिन्यू काम गरिरहेको साथीहरूलाई देखेको छु। मैले उहाँहरूको लाइफमा ए टु जेड गहिराइसम्म गएर मैले अध्ययन गरेको छु। उहाँको एक्टिभिटिज, उहाँको आम्दानी, उहाँको विगतका दिनहरू, उहाँको अहिले प्रेजेन्टको डेहरू र उहाँको भविष्यको योजनाहरू मैले सबै बुझेको छु। मैले एउटा कुरा के रियलाइज गरेँ, के बुझेँ भने जो साथीहरू जब मात्रै गर्नुहुन्छ अथवा जो साथीहरू जब मेन्टालिटी छ त्यो साथीहरूले लाइफमा कहिल्यै पनि आफूले चाहेका कुरा चाहिँ ड्रिम चाहिँ पुरा गर्न सक्दैन। म मान्छु तपाईँले एउटा राम्रो घर बनाउनु होला, एउटा घरेडी किन्नु होला, एउटा राम्रो घर बनाउनु होला या एउटा राम्रो गाडी किन्नु होला, सर एसीवाला गाडीमा तपाईँ सायद ड्राइभ पनि गर्नुहुन्छ होला, तर यसको तपाईँको जुन सपना छ, तपाईँले जुन देश विदेश घुम्ने, तपाईँले जुन गाडी चाहियो त्यही गाडी किन्न सक्ने, जुन घर भन्यो त्यही घर किन्न सक्ने, जस्तो आफ्नो छोराछोरीले जुन स्कुलमा, जुन युनिभर्सिटीमा, जुन कलेजमा पढाउन चाहे त्यही कलेजमा पढाउन सक्ने जुन एउटा सपना हुन्छ मान्छेको, एउटा स्ट्यान्डर्ड सपना हुन्छ, त्यो सपनाहरू चाहिँ हामी पुरा गर्न सक्दैनौँ जब गरेर। यसलाई यो कुरालाई तपाईँले यदि विश्वास लाग्दैन भने तपाईँले जति पनि तपाईँको आसपासमा भएको छर छिमेकी साथीभाइ, विदेशमा भएको साथीहरूलाई स्टडी गर्नुभयो भने तपाईँले मात्रै 2-3% मान्छेले एचिभ गरेको हुन्छ भने 97 मान्छेहरू भनेको त्यो एचिभ गरेकै हुँदैन र त्यसैको लागि उहाँहरू लाइफ टाइम स्ट्रगल गरेको हुन्छ। अब क्वेसन के आउँछ भने यदि जब गरेर मान्छेको सपना पुरा हुँदैन भने के सपना पुराको लागि हुनको लागि गर्नुपर्छ त के भन्ने क्वेसन आउँछ। क्वेसन के हो त भन्दा, एन्सर के हो भन्दाखेरि यदि तपाईँ संसार घुम्न चाहनुहुन्छ, यदि तपाईँले भनेको जस्तो लग्जरियस लाइफ यदि जिउन चाहनुहुन्छ भने तपाईँले व्यापार व्यवसाय गर्नै पर्ने हुन्छ, तपाईँले बिजनेस गर्नै पर्ने हुन्छ। तपाईँलाई तपाईँको सपना पुरा गर्नका लागि तपाईँको व्यापार व्यवसाय बाहेक अरू कुनै विकल्प छैन। तपाईँले जबबाट तपाईँले कहिल्यै पनि तपाईँको सपना पुरा गर्न सक्नुहुन्छ। अब क्वेसन फेरि नेक्स्ट क्वेसन के आउँछ भन्दा त्यसो भए बिजनेस गर्नको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरा आउँछ। बिजनेस गर्नको लागि तपाईँलाई नेपालमा एउटा साधारण रेस्टुरेन्ट खोल्ने हो भने 20-30 लाख चाहिन्छ, या एउटा ब्युटी पार्लर खोल्ने हो भने 8-10 लाख चाहिन्छ, या तपाईँले एउटा राम्रो खालको सुपर मार्केट खोल्ने भने 80-90 लाख चाहिन्छ या 1 करोड चाहिन्छ। कुनै पनि व्यापार व्यवसाय नेपालमा यदि तपाईँ हामीले आजको डेटमा गर्ने हो भने हामीलाई कमसे कम पनि 20-30 लाख, 40 लाख, 50 लाख चाहिँ चाहिन्छ। र कैयौँ मान्छेहरू त्यो 40-50 लाख भएर लगानी गरेका मान्छेहरू पनि अहिले मैले देख्छु लगभग 70-80% मान्छेहरू चाहिँ अनसक्सेस भएको, असफल भएको देख्न सक्छु। मैले यहाँहरूले भन्न खोजेको के हो भनेदेखि तपाईँ हामी एक त जब गरेर त्यो 70-80 लाख, 50-60 लाख सेभ गर्न नै हाम्रो पुरै लाइफ जान्छ। एक त सेभ नै हुँदैन लाइफभरि, हामी चाहिँ त्यो ठाउँमा पुगे पनि, किनभने तपाईँ हामीले कमाएको पैसा हाम्रो इन्सुरेन्समा दिनु पऱ्यो, त्यसपछि तपाईँ हाम्रो फ्यामिली एक्सपेन्समा, बच्चाको एजुकेसनमा, त्यसपछि चाहिँ हामीले आफ्नो खर्चमा, आफ्नो चाहिँ हरेक डेलीको एक्सपेन्सेसहरूमा खर्च गर्दाखेरि हामीले जति पनि कमाएको पैसा भनेको त्यहाँ खर्च गर्न मात्रै ठिक्क हुन्छ, हामीले कहिले पनि सेभिङ गर्न सक्दैनौँ। भनेको हामी जहिले पनि कमायो खर्च गर्यो, कमायो खर्च गर्यो, कमायो खर्च गर्यो। हामी व्यापार व्यवसाय गर्नका लागि हामीले त्यो जुन क्यापिटल इन्भेस्टमेन्ट गर्नका लागि जुन क्यापिटल चाहिन्छ त्यो हामी कहिल्यै पनि चाहिँ जम्मा गर्न सक्दैनौँ। यसको मतलब क्यापिटल तपाईँले कहिल्यै पनि इन्भेस्टमेन्ट गर्न नसक्नुको मतलब के हो भने तपाईँ कहिल्यै पनि बिजनेस गर्न नसक्नु हो। तपाईँ बिजनेस कहिल्यै पनि गर्न नसक्नुको मतलब के हो? तपाईँ कहिल्यै पनि तपाईँको सपनाहरू पुरा नहुनु हो। म फेरि रिपिट गर्छु, तपाईँ हाम्रो सपनाहरू पुरा गर्न एक मात्र माध्यम भनेको व्यापार व्यवसाय बिजनेस नै हो। तर बिजनेस गर्नको लागि तपाईँसँग 40, 50, 60 लाख, 1 करोड पैसा चाहिन्छ मिनिमम पनि। तपाईँ एउटा चाहिँ ठिकठाकको लेभलको एउटा चाहिँ राम्रो व्यापार व्यवसाय गर्ने हो भने तपाईँसँग 50-60 लाख चाहिन्छ। 50-60 लाख तपाईँ हामीलाई सेभ गर्नको लागि के वर्षौँ लाग्छ, कि वर्षौँ लाग्छ कि चाहिँ तपाईँको एचिभ नै हुँदैन। यसो भन्दै गर्दा कतिपय साथीहरूलाई फेरि यहाँ सक्सेस भएको साथीहरू नै हुनसक्छ, उहाँहरूलाई सायद यो गलत लाग्न सक्छ। हेर्नुहोस्, यदि तपाईँले आम्दानी गर्नुभएको छ, तपाईँ राम्रो खुसी हुनुहुन्छ तपाईँको इन्कममा भने यो संसारमा तपाईँले हेर्नुहोस्, तपाईँ हाम्रो दाजुभाइले हेर्नुहोस् या कुनै पनि जब फिल्डमा काम गर्ने अरू प्रोफेसनको मान्छे, अरू देशको मान्छेलाई हेर्नुहोस्, 3% मान्छेहरू या 2% मान्छेहरू त्यो लेभलमा पुगेको होला, त्यो एचिभ भएको होला, त्यो सक्सेस भएको होला, तर 97 मान्छेहरू दुःखमै छन्, 97हरू चाहिँ त्यो लेभलमा पुगेका छैनन्, 97हरूले त्यो आफूले चाहेको जस्तो लाइफ छैन। भनेको मतलब के हो भन्दाखेरि ड्रिम पुरा गर्नको लागि चाहिँ के हुन्छ त, तपाईँलाई बिजनेस चाहिन्छ, बिजनेस गर्नको लागि तपाईँलाई पैसा चाहिन्छ। तपाईँ हामीसँग पैसा नभएकै कारणले तपाईँ हामी पछाडि छौँ, हामी पछाडि पर्छौँ र परिरहेको छौँ र भोलि पनि पर्छौँ, त्यसमा डाउट छैन। भने अब हामीले डिएक्सनबाट चाहिँ यो सबै समस्याको समाधान कसरी हुन्छ त भन्ने क्वेसन मार्क भयो। यदि तपाईँ नयाँ साथीहरू हुनुहुन्छ या भर्खरै स्टार एजेन्ट रुबी हुनुहुन्छ, यदि तपाईँ यो सिस्टममा हुनुहुन्छ भने तपाईँले म के चाहिँ प्रश्न पार्न चाहन्छु भने हाम्रो डिएक्सन सिस्टम भनेको जसरी आज विश्वमा धनढ्य मान्छेहरूले वर्ल्ड वाइड चाहिँ एउटा व्यापार व्यवसाय गरेर आम्दानी गर्नुहुन्छ, जसरी चाहिँ इन्टरनेटहरू, जस्तै हामीले तपाईँले युट्युबको कुरा गरौँ, युट्युब आज विश्वभरिबाट आम्दानी गर्छन्, फेसबुकको कुरा गरौँ, आज फेसबुक विश्वभरिबाट चाहिँ आफ्नो उत्पादनहरू बेचेर चाहिँ आम्दानी गर्छन्। त्यसै गरी जसरी चाहिँ अब एमाजोनले संसारभरि आफ्नो चाहिँ कस्टमरको नेटवर्कमा चाहिँ आफ्नो सामान बेचेर उहाँ चाहिँ विश्वको धनाढ्य मान्छे पुगे, जसरी चाहिँ ज्याक माले अलिबाबाको चाहिँ आफ्नो वेबसाइटको चाहिँ नेटवर्क बनाएर चाहिँ विश्वभरिबाट पैसा आम्दानी गरे, त्यस्तै यो डिएक्सन पनि एउटा व्यापार हो, एउटा सिस्टम हो, एउटा प्रणाली हो, जहाँ विश्वको उत्कृष्ट उत्पादनहरू छ। त्यो उत्पादनहरू यो हाम्रो सिस्टमबाट आफैले अब सिस्टम फ्रीमा सिस्टम अन गरेर विश्व बजारमा जुनसुकै पनि देशमा तपाईँ हामीले चाहिँ त्यो प्रोडक्टलाई प्रमोट गरेर त्यो प्रोडक्टलाई चाहिँ कस्टमरमा पुर्याएर त्यो प्रोडक्टमा चाहिँ कस्टमरहरूलाई इन्भल्भ गराएर त्यसमा चाहिँ उद्यमीहरूलाई चाहिँ सक्सेस बनाएर उनीहरूलाई लिडर बनाएर उनीहरूलाई सक्षम मान्छे बनाएर यो चाहिँ घर घर ठाउँ ठाउँ बस्ती बस्तीमा यो उत्पादनलाई पुर्याएर हामीले आम्दानी गर्न सक्छौँ। तपाईँको जसरी ट्रेडिसनल व्यापार व्यवसायमा मान्छेहरूले लाखौँ करोडौँ लगानी गरिसकेपछि आम्दानी गर्छन्, यो सिस्टममा बिना लगानी नै तपाईँ लाखौँ करोडौँ आम्दानी गर्न सकिन्छ। अझ युरोप, अमेरिका, तपाईँको मिडल इस्टमा हेर्नु भने हजारौँ मान्छेहरूले जसले महिनामा करोडौँ आम्दानी गर्छ, करोडौँ लाखौँको कुरा गरेको छु मैले, करोडको कुरा गर्दैछु। कसरी त भन्दाखेरि यही सिस्टमबाट, यो सिस्टमबाट जहाँ उनीहरूले कुनै लगानी गरेको छैन, उनीहरूले आफ्नो ट्रेनिङमा लगानी गरेको होला, आफूले एजुकेसनमा लगानी गरेको होला, आफूले सिस्टममा लगानी गरेको होला, तर उहाँहरूले यो जुन खालको हामीले जसरी ट्रेडिसनल व्यापार व्यवसायमा हामीले जसरी चाहिँ हामीले चाहिँ लगानी गर्छौँ त्यस्तो लगानी चाहिँ उहाँहरूले गरेको हुँदैन। उहाँहरूले बिना लगानी उहाँहरूले आफूले आफ्नो नलेजलाई इम्प्रुभ गरेर आफूले आफ्नो सर्कललाई बढाएर सर्कललाई चाहिँ सपोर्ट गरेर सर्कललाई चाहिँ यो व्यापार व्यवसायको अवसर दिएर उहाँहरूले आम्दानी गरेको छ भने जति पनि आज विश्वको हाम्रो डिएक्सन सिस्टमबाट धन्यटे मान्छेहरू हुनुहुन्छ अथवा चाहिँ टप अर्नरहरू हुनुहुन्छ अथवा सक्सेसफुल लिडर हुनुहुन्छ, उहाँहरूले पनि तपाईँ हामीले जस्तै बिना लगानी नै यो सिस्टममा आबद्ध हुनुभएको हो। किनभने डाक्टर लिम सियोसिनले डक्टर, इन्जिनियर, पाइलट, जिरो लेभलको, हिरो लेभलको, हाई लेभलको, लो लेभलको हरेक मान्छेलाई इक्वल अवसर दिएको छ। भनेको मतलब सबै मान्छे, सबै प्रोफेसन, सबै ब्याकग्राउन्डको मान्छेलाई एउटै अवसर दिएको छ, जुन चाहिँ बिना लगानी तपाईँ हामीले व्यापार व्यवसाय सुरु गर्न सकिन्छ। र आज हजारौँ मान्छेले त्यसरी चाहिँ लाखौँ करोडौँ आम्दानी गरेको छ भने त्यो अवसर तपाईँ हामीलाई पनि छ। भनेको मतलब के भने आजको डेटसम्ममा अथवा यो प्रत्यक्ष वितरण प्रणाली नआउँदासम्म मान्छेलाई के थियो त भन्दाखेरि व्यापार व्यवसाय गर्नको लागि तपाईँसँग पैसा हुनैपर्ने, तपाईँसँग फाइनेन्सियल एजुकेसन हुनैपर्ने, तपाईँसँग व्यापार व्यवसायको स्किल हुनुपर्ने, अथवा तपाईँलाई पैसा नभइकन व्यापार व्यवसायलाई सुरु गर्नै नसक्ने एक खालको चाहिँ सिस्टम थियो भने अब डिएक्सनले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि तपाईँ हामी जस्तो सुकै मान्छेलाई पनि यसले चाहिँ फ्रीमा बिना लगानी तपाईँले एउटा इन्डिपेन्डेन्ट व्यापार व्यवसाय चाहिँ गर्न सक्ने एउटा चाहिँ सिस्टम चाहिँ यसले फ्रीमा उपलब्ध गर्छ। र यो फ्रीमा उपलब्ध गराइसकेपछि तपाईँ हामी जो मान्छे 100मा 100% मान्छे यहाँ पनि सक्सेस हुँदैन, सबै मान्छे अगाडि बढ्दैन, तर जो मान्छेभित्र आगो छ, ड्रिम छ, डिजायर छ, म केही गर्छु भन्ने क्षमता छ, हिम्मत छ, केही गर्छु भन्ने त्यो सोच विचार भएको मान्छेहरूले भन्ने पक्कै पनि यसबाट चाहिँ हामीले ड्रिम एचिभ गर्न सक्छौँ। हजारौँ साथीहरूले गर्नुभएको छ र हामीले पनि गरेको छौँ र धेरै साथीहरूले जो मान्छे यसमा एक्टिभली इन्भल्भ भएको छ त्यो मान्छेहरूले यो सिस्टमबाट चाहिँ ड्रिम एचिभ गरेको छ। त्यसो भएको भएर जति पनि यो सिस्टममा यहाँ आज यो सेमिनार हलमा आउनु भएको छ, यो मिटिङ हलमा यहाँहरू बस्नु भएको, तपाईँहरूलाई म के कुरा प्रश्न पार्न चाहन्छु भने तपाईँ आजै पनि यदि डिएक्सनको सिस्टम र अरू ट्रेडिसनल व्यापार व्यवसायले यदि फरक देख्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ गलत बुझाइ हो भन्छु। किनभने ट्रेडिसनल सिस्टम र यो सिस्टम चाहिँ सेम हो। ट्रेडिसनल सिस्टममा पनि लाखौँ करोडौँ अरबौँ मान्छेको आम्दानी गर्न सकिन्छ, यो सिस्टममा पनि लाखौँ करोडौँ अरबौँ चाहिँ आम्दानी गर्न सकिन्छ। फरक यो हो कि यहाँ चाहिँ हरेक इन्डिभिजुअल तपाईँ हामी जस्तो एकदमै जिरो लेभलको, जस्तो म हिजो म चाहिँ एउटा दुईवटा देशमा एउटा साधारण व्यापार व्यवसाय गर्ने हैसियत पनि थिएन। आज म दसवटा भिन्न भिन्न देशमा मेरो व्यापार व्यवसाय गरेको मलाई आम्दानी प्रत्येक महिना आउँछ भने हामी जस्तो असक्षम मान्छे, हामी जस्तो चाहिँ एउटा चाहिँ जो चाहिँ हाई लेभलको व्यापार व्यवसाय गर्न सक्दैन त्यस्तो मान्छेले पनि यो गर्ने एउटा अवसर छ यो एकदमै सुन्दर पक्ष हो। तर आम्दानीको कुरा गर्ने हो भनेर यसको एडभान्टेजको कुरा गर्ने हो भने यो ट्रेडिसनल बिजनेसभन्दा पनि ठुलो बिजनेस हो चाहिँ हो यसलाई। त्यसबाट यहाँहरूले चाहिँ यदि तपाईँहरू जति पनि यो ग्रुपमा हुनुहुन्छ तपाईँहरूले चाहिँ डिएक्सनको बिजनेसलाई सिम्पल रूपमा लिनु भएको छ भने म यहाँहरूलाई चाहिँ मेरो एउटा सेमिनार गर्दैछु। मैले एकदम छिटै नै म यो सेमिनार यहाँहरूलाई पनि यहाँहरू एडमिन सरहरूलाई मैले एनाउन्स गर्नेछु र उहाँहरूलाई मैले सेयर गर्नेछु। मैले एकदम प्रोफेसनल यो डाइरेक्ट सेलिङको इन्टायर वान डे फुल डेको मैले ट्रेनिङ चाहिँ एटेन्ड गर्दैछु, जसमा चाहिँ विभिन्न क्षेत्रमा सक्सेसफुल भएको मान्छे, हाम्रो यो विभिन्न क्षेत्रबाट विभिन्न प्रोफेसनबाट आएका डक्टरहरू, इन्जिनियरहरू र यो डिएक्सनको म्यानेजमेन्ट र हामी चाहिँ नेपालीहरू सक्सेसफुल लिडरहरूले चाहिँ एउटा ठुलो सेमिनार यसको प्रत्यक्ष वितरण प्रणाली र यो डिएक्सन सिस्टमकै विषयमा, यसको व्यापारकै विषयमा मात्र हामीले चाहिँ यही वान डे चाहिँ क्याम्प गर्दैछौँ, वान डे ट्रेनिङ गर्दैछौँ। यसमा हजुरलाई पनि हामीले डेफिनेटली इन्भाइट गर्नेछौँ। यो कुरा तपाईँ हामीले सबभन्दा पहिले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ। तपाईँ हामीले डिएक्सनले हाम्रो सपना पुरा गर्दा हुन्छ अथवा डिएक्सन अवतरण भइसकेपछि हाम्रो हरेक सपना पुरा हुन्छ भन्दै गर्दाखेरि डिएक्सन सिस्टम र व्यापार व्यवसायहरू सिस्टम कस्तो हो भन्ने कुराहरू यहाँहरूले यदि प्रश्न हुनुभयो भने यहाँहरूले चाहिँ सहजै यसको चाहिँ अन्डरस्ट्यान्ड गर्न सकिन्छ। र अब तपाईँलाई मैले आज अब एकदम बास कुरा गर्दैछु व्यापार डिएक्सन व्यापार व्यवसायको। डिएक्सन व्यापार व्यवसाय चाहिँ अरू व्यापार व्यवसायभन्दा धेरै गुणा उत्कृष्ट हो, धेरै गुणा सहज छ, धेरै गुणा सजिलो छ, धेरै गुणा तपाईँलाई चाहिँ कम्फर्टेबल छ र धेरै गुणा अरूभन्दा धेरै ग्रोथ छ। कारण के त भने म तिनवटा कुराबाट यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिलो कुरा भनेको चाहिँ हाम्रो डिएक्सन प्रडक्ट भनेको सबै हेल्थसँग रिलेटेड प्रडक्ट छ। अहिले विश्वको जति पनि ठुल्ठुलो धनाढ्य मान्छेहरू तपाईँ हेर्नुहोस्, चाहे त्यो स्पोर्ट्स क्षेत्रको मान्छे होस्, चाहे त्यो हस्पिटालिटी क्षेत्र होस्, चाहे त्यो जुनसुकै IT क्षेत्रको जस्तो सुकै क्षेत्रको मान्छेहरू हुनुहुन्छ आज विश्वमा टप लेभलमा, उहाँहरू सबैले आज के भन्छ भने चाहे तपाईँ जति पनि योग सिकाउने गुरुको कुरा गर्नुहोस्, चाहे तपाईँ ठुल्ठुलो चाहिँ धनाढ्य मान्छेहरूको कुरा गर्नुहोस्, चाहे तपाईँ विश्वव्यापी खेलाडीहरूको कुरा गर्नुहोस्, सबैको मुखमा एउटै कुरा के भन्छ भने प्रिभेन्सन भन्ने अथवा वेलबिङ। कसरी हामी चाहिँ एउटा चाहिँ राम्रो खानेकुराहरू खाएर, राम्रो चाहिँ फुड सप्लिमेन्ट खाएर अथवा चाहिँ एक्सर्साइज गरेर अथवा कसरी मान्छे चाहिँ वेलबिङ हुने भन्ने आज हरेक मान्छेको ध्यान यतातिर छ। भनेको पुरै विश्वको हरेक प्रोफेसनको टप लिडरहरू, सक्सेसफुल मान्छेहरू, हरेक चाहिँ एजुकेटेड मान्छेहरू, सक्षम मान्छेहरूको ध्यान केमा छ त भन्दाखेरि म कसरी हेल्थी बन्न सक्छौँ, म कसरी धेरै लामो समयसम्म जिउन सक्छौँ, म कसरी चाहिँ केमिकल मेडिसिन नखाइकन कसरी म हेल्थी हुन सक्छु भन्ने मान्छेको ध्यान छ। मान्छेको ध्यान त्यतातिर केन्द्रित छ, मान्छेको ध्यान त्यतातिर केन्द्रित छ। अब हामीसँग के छ त भन्दाखेरि हामी डिएक्सनसँग विश्वकै उत्कृष्ट रेड मसरुम स्पाइरुलिना मोरङ्जी जुस, जुन चाहिँ हाम्रो हरेक मानव शरीरको चाहिँ रोगसँग लड्न सक्ने क्षमतालाई वृद्धि गरिदिन्छ र हरेक हाम्रो शरीरको समस्याको समाधान गरिदिन्छ र विश्वको हरेक मान्छे, डक्टर, इन्जिनियर, पाइलट, राजा, महाराजा, रोयल फ्यामिली, हरेक मान्छेलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण न्युट्रिसन प्रोडक्ट हामीसँग छ। त्यसो भएर सबभन्दा पहिलो कारण हाम्रो डिएक्सन एकदमै यो विश्वमा टफ चाहिँ फास्टेस्ट ग्रोइङ कम्पनी हुनुको कारण अथवा फ्युचरमा एकदमै ठुलो ग्रो हुने मेन रिजन, मेन कारण भनेको हेल्थसँग रिलेटेड प्रोडक्टबाट भएर भएको यो। किनभने हेल्थको यदि मैले तपाईँलाई भन्ने हो भने, हेल्थको डिमान्डकै कुरा गर्ने हो भने मसँग यसैको मात्रै म यसको विषयमा मात्रै म तपाईँसँग 2-3 घन्टासम्म कुरा गर्न सक्छु। आज विश्वको सबैभन्दा ठुलो समस्या भनेको हेल्थ हो। त्यो माथि पनि आज कोरोना भाइरसले अझ हामीलाई बढी त्रसित बनाएको छ, बढी हेल्थ सम्बन्धी चाहिँ मान्छेहरूलाई अझ कन्सियस बनाइरहेको छ। त्यसो भएर आज विश्वमा मान्छे हेल्थको लागि जे पनि दिन तयार, जति पनि पैसा खर्च गर्न तयार छौँ, किनभने हेल्थको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ हामी हरेक मान्छेले रियलाइज गरिसकेको छौँ। त्यही भएर यो हेल्थी प्रडक्ट जसले डिल गर्छ अथवा यो वेलनेस प्रडक्ट भन्छौँ हामीले, वेलबिङ, मान्छेहरूलाई हेल्थी हुनका लागि, एनर्जेटिक हुनको लागि, यङ हुनका लागि, अलिकति मान्छे चाहिँ लामो समयसम्म चाहिँ के भन्छ हेल्थी हुनका लागि जुन उत्पादनहरू युज हुन्छ त्यसलाई हामी चाहिँ वेलनेस प्रडक्ट भन्छौँ अथवा वेलबिङ हुनका लागि युज गर्ने उत्पादन भन्छौँ। यो उत्पादनको डिमान्ड भनेको चाहिँ हाम्रो अमेरिकाको एकजना चाहिँ इकोनोमिस्ट पल जेन पिल्जरले के भन्छ भने चाहिँ यो चाहिँ ट्रिलियन डलर इन्डस्ट्री भनेर पहिले प्रेडिक्ट गरेको थियो, यसलाई अहिले चाहिँ प्रुफ भइसकेको छ र विश्वभरि ट्रिलियन डलर इन्डस्ट्री भनेर एकदमै बुमिङ इन्डस्ट्री हो र हामी पनि यही बुमिङ इन्डस्ट्री, ट्रिलियन डलर इन्डस्ट्रीभित्र छौँ, जहाँ हामीले मान्छेको हेल्थलाई राम्रो बनाएर, मान्छेलाई चाहिँ यङ बनाएर, मान्छेलाई ब्युटिफुल बनाएर, मान्छेलाई राम्रो बनाएर, मान्छेको हेल्थमा चाहिँ समस्याको समाधान दिएर, मान्छेहरू चाहिँ बिरामी छ भने बिरामी भएर मुक्त बनाएर, मान्छेहरू चाहिँ अब पछि बिरामी हुँदैछ भने बिरामी नहुनका लागि चाहिँ अवेरनेसहरू दिएर यस्तो खालको चाहिँ हामीले काम गरेको छौँ। त्यो भएर पहिलो नम्बरमा डिएक्सन सबभन्दा ग्रोथ हुने चान्सेस र हामी डिएक्सनबाट हामी चाहिँ विश्वव्यापी व्यापारी हुन सक्ने चान्सेस र हाम्रो सपना पुरा हुन्छ। मेन कारण चाहिँ के हो भन्छ हामीसँग हेल्थ रिलेटेड हामी प्रडक्टहरू डिलिङ गर्दैछौँ, नम्बर 1। नम्बर 2, नम्बर 2 चाहिँ हामीसँग ब्युटी प्रडक्ट छ। ब्युटी प्रडक्ट भनेको आज विश्वको सबैभन्दा धेरै मुभिङ हुने प्रडक्ट भनेको एफएमसिजी प्रडक्ट हो। एफएमसिजी भित्र पनि 60% उत्पादन भनेको ब्युटी केयर प्रडक्ट हो। लेडिजले ब्युटी पार्लरमा युज गर्ने प्रडक्ट भयो, जसरी कस्मेटिक प्रडक्ट भयो, क्लिन्जर, टोनर, मोइस्चराइजर, लिपस्टिक लेखेर विभिन्न जुन लेडिजहरूलाई चाहिने जुन ब्युटी केयर प्रडक्टहरू भनेको एकदमै टङ्का ठुलो डिमान्ड भएको प्रडक्ट हो, जुन हामीसँग अत्याधिक मात्रामा चाहिँ हामीसँग ब्युटी प्रडक्टहरू छ, जुन हाम्रो कोरियामा पनि वान फ्याक्ट्रीबाट उत्पादन हुन्छ, मलेसियाबाट उत्पादन हुन्छ र विभिन्न अनुसन्धान गरेर एकदमै स्किनसँग, एकदमै स्किनलाई नेचुरल वेबाट स्किनलाई एकदमै सुन्दर बनाउने र सेफ र सफा राख्नका लागि डिएक्सन कम्पनीले धेरै अनुसन्धान गरेर अलरेडी बजारमा चाहिँ धेरै प्रोडक्टहरू ल्याइसकेका छन् र आउने प्रोडक्ट अब नयाँ नयाँ प्रोडक्टहरू आउने क्रममा छ। त्यसो भएर हामीसँग चाहिँ यो ब्युटी क्षेत्रको प्रोडक्ट भएको भएर हाम्रो बिजनेस चाहिँ एकदमै धेरै बुम हुँदैछन्, अलरेडी भइसकेका छ, हुँदैछन् र चाहिँ अब फ्युचरमा यसले चाहिँ विश्वकै नम्बर 1 कम्पनी हुँदैछ, किनभने हामीसँग ब्युटी प्रोडक्ट छ। फर्स्ट कुरो हेल्थसँग रिलेटेड छ, जुन हरेक मान्छे विश्वको जति पनि मान्छे मानव छ सबैले चाहिन्छ। ब्युटी प्रोडक्ट जुन छ, जुन विश्वकै धेरै डिमान्ड भएको एफएमसिजी भित्र पनि 60% डिमान्ड भएको ब्युटी प्रोडक्ट हामीसँग छ। र तेस्रो नम्बरमा चाहिँ हामीसँग पर्सनल केयर अर्थात् डेली युजेबल प्रोडक्ट जस्तै हामीसँग टुथपेस्ट, सोप, स्याम्पू, कफी, विभिन्न चाहिँ ड्रिङ्क्सहरू, एनर्जी ड्रिङ्क्सहरू, फुड सप्लिमेन्टहरू छ, जुन प्रोडक्ट चाहिँ हामीलाई डेली बेसिसमा नभई नहुने, जुन प्रोडक्ट चाहिँ हामीले डेली बेसिसमा नभई नहुने प्रोडक्ट छ। Number 1 healthy product, number 2 beauty care product, number 3 personal care भनेको जुन हामीलाई नभई नहुने प्रोडक्टहरू हामीसँग छ भने यो तिनवटा प्रोडक्ट चाहिँ हाम्रो कम्पनीमा भएको हुनाले यसको डिमान्ड अनलिमिटेड छ, अनलिमिटेड डिमान्ड छ वर्ल्डमा। र तपाईँ हामीले यस कुरालाई अन्डरस्ट्यान्ड गर्न सकेर हामी त्यो डिएक्सन सिस्टममा आबद्ध हुन सक्यौँ भने तपाईँको ड्रिम जतिसुकै ठुलो भए पनि, तपाईँको ड्रिम जति पनि जति हाई भए पनि, तपाईँको ड्रिम चाहिँ जतिसुकै सम्भवै न मान्छेले सोच्दै नसक्ने ठुलो ड्रिम भए तापनि यो क्षेत्रबाट सम्भव छ, यो क्षेत्रबाट एचिभ हुन्छ र यो कम्पनीबाट तपाईँ 100% तपाईँको ड्रिम एचिभ हुन्छ। तपाईँले ड्रिमलाई चाहिँ सत्यतामा बदल्न सक्नुहुन्छ, किनभने हामीसँग विश्वभरि मान्छेलाई चाहिने हामीसँग उत्पादन छ, विश्वभरि मान्छेलाई चाहिँ ग्र्याब गर्न सक्ने हामीसँग सिस्टम छ, प्रडक्ट छ, जुन प्रडक्टहरू हाई लेभलदेखि आजको डेटमा तपाईँले युरोप अमेरिकामा हेर्नुहोस्, मिडल इस्टमा हेर्नुहोस्, युएईमा हेर्नुहोस्, ठुल्ठुलो महाराजाहरूले चाहिँ राज फ्यामिलीमा, राज परिवारमा, त्यसै गरी ठुल्ठुलो रोयल फ्यामिलीमा डक्टरहरू, इन्जिनियरहरू, साइन्टिस्टहरूले यो प्रडक्टलाई यति धेरै माया गरेर यति धेरै युज गरिरहेको छौँ र तपाईँ हामी आफै पनि जसले डिएक्सन 2-3 वर्षदेखि कन्टिन्यू गरिरहेको छौँ, हामी डिएक्सनको कफी बिना, डिएक्सनको टुथपेस्ट बिना, डिएक्सनको सामान बिना हामी आफै पनि फिक्का लाग्छ हामीलाई। मतलब हामीले यो डिएक्सन ब्रान्ड छोडेर बाहिरको ब्रान्ड हामीले युज गर्नै मन लाग्दैन, किन्नै मन लाग्दैन। किन त भन्दाखेरि त्यो यो प्रति एडिक्ट भएको होइन कि यो प्रडक्टप्रतिको जुन माया, यो प्रडक्टको क्वालिटी, यो प्रडक्टले दिएको बेनिफिटले गर्दाखेरि हामी यो प्रडक्टप्रति चाहिँ यसरी चाहिँ आकर्षित छौँ। त्यसो भएको भएर यो जति पनि जसले यो डिएक्सन कन्टिन्यू गर्नुभएको छ या डिएक्सनको उत्पादन युज गर्नुभएको छ, यो उत्पादनले विश्वभरि मान्छेलाई अत्यन्तै अत्यन्तै इफेक्टिभ चाहिँ फाइदा दिन्छ र सँगसँगै उहाँहरू चाहिँ लाइफ टाइमसम्म यसमा इन्गेज गर्न सक्ने खालको चाहिँ एउटा चाहिँ यो प्रडक्टप्रति चाहिँ एउटा प्रडक्टको चाहिँ एउटा राम्रो चाहिँ क्वालिटी छ, प्रडक्ट चाहिँ विश्व बजारमा चलिएको छ र एकदमै अनुसन्धान गरेर सारा संसारलाई फिट हुने खालको प्रडक्ट बनाएको छ। चाहे त्यो युरोपमा होस्, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो नेपालमा होस्, चाहे त्यो दुबईमा होस्, चाहे त्यो मलेसियामा होस्, हरेक नेसनालिटी, हरेक धर्मका, हरेक क्षेत्रका मान्छेलाई काम लाग्ने सुट हुने हामीसँग व्यापार व्यवसाय बनेको भएर भएको हुनाले यो व्यापार चाहिँ, यो प्रडक्टहरू चाहिँ विश्वभरि अनलिमिटेड डिमान्ड छ र यो डिमान्डलाई हामीले पूर्ति गर्न सक्यो भने तपाईँ हाम्रो हरेक सपना पुरा हुन्छ। अब तपाईँले के गर्ने, तपाईँको responsibility.
Excuse me, sir.
र यहाँहरूलाई हामीले डिमान्ड, प्रडक्टको डिमान्डको विषयमा कुरा गर्दैछौँ। प्रडक्टको जुन मार्केटमा डिमान्ड छ, हाम्रो प्रडक्टको डिमान्ड चाहिँ अत्यन्तै धेरै डिमान्ड छ विश्वभरि मार्केटमा। त्यसो भएर यहाँहरूले सबभन्दा पहिलो प्रथम एज अ बिजनेस बिल्डर, सायद आज यहाँहरू नयाँ नौलो पनि हुनुहुन्छ होला या केही हेल्थको सम्बन्धी अपेक्षा लिएर आउनुभएको छ होला, तर मैले आज हेल्थको विषयमा मैले बिल्कुल तपाईँहरूसँग कुरा गरिनँ। मैले चाहिँ एकदमै नितान्त तपाईँसँग मैले चाहिँ प्रोफेसनल बिजनेसको रूपमा कुरा गर्दैछु, प्रोफेसनल व्यापारको विषयमा कुरा गर्दैछु। किनभने तपाईँ हाम्रो टपिक नै के छ त भन्दाखेरि कसरी ड्रिम एचिभ गर्ने, कसरी हाम्रो चाहिँ ड्रिम पुरा गर्ने भन्ने भएको हुनाले मैले चाहिँ यहाँहरूसँग प्रोफेसनली मेरो चाहिँ अब डाइरेक्टली मैले बिजनेससँग रिलेटेड कुरा गर्दैछौँ। हामीसँग यति धेरै राम्रो प्रडक्टहरू छन्, यति धेरै राम्रो उत्पादन छ, जुन उत्पादन चाहिँ यो संसारभरि यति धेरै डिमान्ड छ भन्ने कुरामा मैले कुरा गर्दै थियौँ। र हामीसँग 3 क्याटेगोरीको प्रडक्ट छ, जुन यो विश्वमा जसलाई पनि जुन क्याटेगोरीको मान्छेलाई पनि चाहिन्छ भन्ने कुरा मैले यहाँहरूलाई प्रश्न पारिसकेको छौँ। र अब नेक्स्ट कुरा चाहिँ के हो भने आज तपाईँ हामीले आज अवसरको कुरा गर्ने हो भने चाहे तपाईँ हामी युरोप हेरौँ, चाहे अमेरिका हेरौँ, चाहे नेपाल हेरौँ, चाहे इन्डिया हेरौँ, कुनै पनि देशमा हेर्ने हो भने अलरेडी एउटा मान्छेलाई चाहिँ बेरोजगारको एउटा समस्या त थियो नै।
अलरेडी बेरोजगारको समस्या त थियो नै, तर अब जुन यो कोभिड-19 जुन कोरोना भाइरसको समस्यापछि मान्छेलाई यति धेरै जबलेस भएको छ, यति धेरै जबको तनाव छ, यति धेरै आम्दानी नभएर यति धेरै मान्छेहरू तर्पेको छ, यो कुरालाई तपाईँ हामीले अन्डरस्ट्यान्ड गर्न सकेको छैनौँ। र यदि यो अन्डरस्ट्यान्ड गर्न सक्यौँ भने यसको यति धेरै ठुलो इफेक्ट परेको छ हामीमा, यति ठुलो मान्छे, यति ठुलो क्वान्टिटीमा मान्छेहरू बेरोजगार भएको छ, यो कुरालाई हामीले चाहिँ अब राम्रोसँग मूल्याङ्कन गर्न सक्यौँ भने र त्यो जति पनि समस्या भएका दाजुभाइ दिदीबहिनीहरू छ, जो जबलेस भएको मान्छेहरू हुनुहुन्छ, यदि उहाँहरूलाई चाहिँ हामीले यो सिस्टममा अन्डरस्ट्यान्ड गराउन सक्ने हो भने, किनभने अब डिएक्सन भनेको नयाँ कम्पनी होइन, यो भर्खर सुरु भएको कम्पनी होइन, डिएक्सन भनेको 28 वर्ष पुरानो कम्पनी हो, जसले हजारौँ मान्छेहरूले प्रुभ गरिसकेको छ कि यो सिस्टम राम्रो, यो प्रोडक्ट राम्रो, यसमा लाखौँ करोडौँ आम्दानी कमाउन सकिन्छ भन्ने कुरा प्रुभ भइसकेको छ। अब हामीले न अनुसन्धान गर्नुपर्छ, न हामीले अब फेरि ट्राई गर्नुपर्छ, न हामीले अब कुनै चाहिँ हुन्छ कि हुन्न भन्ने डाउट आउँछ। अब हामीसँग केही पनि छैन, सिर्फ हामीसँग के कुरा चाहिँ हामीसँग त अब हामीले कसरी यो विश्वभरि भएको समस्यालाई कसरी समाधान गर्ने, विश्वभरिमा मान्छेलाई हेल्थमा समस्या छ, त्यो हेल्थ समस्या भएको मान्छेलाई हामीले कसरी समाधान दिने र जति पनि विश्वभरि मान्छेहरू बेरोजगार भएर बसेको छ त्यो मान्छेहरूलाई हामीले कसरी यो इन्डिपेन्डेन्ट अवसर दिलाएर कसरी हामीले चाहिँ यता सिस्टममा आबद्ध गरेर उहाँहरूलाई कसरी आफ्नो खुट्टामा उभ्याउने, कसरी अब उहाँहरूलाई सक्षम बनाउने भन्ने कुरालाई अब हामीले उहाँहरूको जुन समस्यालाई यदि हामीले समाधान गराउन सक्यौँ भने, यदि उहाँहरूलाई हामीले यो कुरा चाहिँ हेल्प गर्न सक्यौँ भने यसबाट चाहिँ हाम्रो लिडरहरू त अलरेडी जो सक्सेसफुल हुनुहुन्छ उहाँहरू त 100% सक्सेसफुल हुन्छ नै, तर जो मार्केटमा एउटा समस्या छ त्यो समस्याको ठुलो समाधान हुन्छ। र विशेष गरी आज हामी नेपाली जम्मा 3 करोड पनि छैनौँ, हामी चाहिँ जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने हामी 50 लाखभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा छौँ र त्यो 50 लाखमा दिदीबहिनीहरू जो परिवारबाट टाढा छ, जो आफ्नो सपना पुरा गर्नका लागि विदेश गएको छ, जो वर्षौँदेखि दुःखमा विदेशमा रहिरहेको छ, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको लागि सपना पुरा गर्नको लागि, उहाँहरूलाई सक्षम बनाउनको लागि, उहाँहरूलाई आफ्नै खुट्टामा उभ्याउन जुन खालको प्रयास र सपोर्ट गर्नका लागि चाहिँ यो सिस्टम जति ठुलो कुरा चाहिँ, यो सिस्टम जस्तो चाहिँ राम्रो सिस्टम चाहिँ यो दुनियाँमा अरू केही पनि छैन। त्यसो भएकोबाट हामीले के बुझ्नुपर्ने हो भन्दाखेरि मार्केटको निड, मार्केटको प्रब्लम्सलाई हामीले पत्ता लगाउने हो। तपाईँ हामी एज अ डिएक्सन डिस्ट्रिब्युटरले तपाईँले अब आँखा बन्द गरेर हेर्नुहोस् कि मार्केटमा समस्या के छ त। मार्केटमा समस्या भनेको नम्बर 1 समस्या हेल्थ, नम्बर 1 समस्या मार्केटको हेल्थ, र नम्बर 2 भनेको चाहिँ मार्केटको जुन चाहिँ बिजनेस, अब जुन चाहिँ आम्दानी टुटेको छ, मान्छेहरूलाई एउटा चाहिँ लङ टर्म आम्दानी गर्ने चाहिँ ठाउँ छैन, अथवा व्यापार व्यवसाय गर्नलाई पैसा छैन, अथवा व्यापार व्यवसाय गर्नलाई चाहिँ उहाँहरूसँग व्यापार व्यवसायको स्किल छैन, त्यस्तो मान्छेलाई जुन समस्या छ त्यो समस्या भएको मान्छेलाई चाहिँ तपाईँ हाम्रो काम भनेको त्यो समस्याको समाधान दिने हो। म फेरि रिपिट गर्छु, तपाईँ हामी सक्सेस हुनका लागि, तपाईँ हामी आफ्नो सपना पुरा गर्नको लागि चाहिँ यो डिएक्सन प्रोभन सिस्टम हो। अब हामीले के गर्नुपर्छ भने मार्केटको समस्यालाई हामीले समाधान उपलब्ध गराएर हामी चाहिँ यहाँबाट आफ्नो ड्रिम पुरा गर्न सक्छौँ। भनेको मार्केटको समस्या के हो त भन्दाखेरि मार्केटको समस्या भनेको मार्केटमा हेल्थको प्रब्लम छ, ब्युटीको प्रब्लम छ, मार्केटलाई चाहिँ धेरै खालको चाहिँ राम्रो उत्पादनको जरुरी छ, त्यो समस्याको समाधान हामीसँग छ। र त्यसै गरी मार्केटमा लाखौँ करोडौँ मान्छेहरू बेरोजगार छ, लाखौँ करोडौँ मान्छेहरू चाहिँ रेगुलर आम्दानी गर्ने बाटो छैन, लाखौँ करोडौँ मान्छेहरूलाई व्यापार व्यवसाय सुरु गर्नको लागि पैसा छैन। त्यस्तो मान्छेको समस्याको जुन त्यो ग्याप छ त्यो समस्यालाई चाहिँ हामीले यदि समाधान दिन सक्यौँ भने के हुन्छ त, उहाँहरूको समाधान, समस्याको समाधान हुन्छ र तपाईँ हामी एउटा एकदमै ठुलो व्यापारी बन्न सक्छौँ। त्यसो भएको भएर अब तपाईँ हामीले चाहिँ डिएक्सनबाट चाहिँ सपना पुरा गर्न सक्छौँ कसरी त भन्दाखेरि यी सबैहरू मार्केटको निड, मार्केटको समस्याहरू तपाईँले हामीले बुझ्नुपर्ने हुन्छ र त्यो बुझिसक्यो भने यदि तपाईँ रियल व्यापारी हो, साँच्चीकै व्यापारी हुन चाहनुहुन्छ र चाहिँ तपाईँ चाहिँ gold diamond, crown diamond, crown ambassador हुन चाहनुहुन्छ र तपाईँ एउटा सक्सेसफुल व्यापारी भएर विश्वभरि घुम्ने, राम्रो कार किन्ने, राम्रो गाडी किन्ने यदि तपाईँमा सपना छ, यदि तपाईँ साँच्चीकै सपनामा काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो डिएक्सन प्लेटफर्मभन्दा बेस्ट यो संसारमा केही पनि हुन सक्दैन र डिएक्सन सिस्टमले तपाईँलाई साँच्चीकै मिलियनेयर बनाउँछ, साँच्चीकै तपाईँलाई करोडपति बनाउँछ र तपाईँले साँच्चीकै तपाईँको सपनाहरू पुरा हुन्छ। यसो भन्दै गर्दा के अरू फिल्डमा कामै छैन, के अरू व्यापारमा अरू ठाउँमा व्यापारै छैन भन्ने पनि हुनसक्छ। कतिपय साथीहरूलाई सायद फर्स्ट टाइम आएको होला, उहाँहरूलाई यो कुरा त्यतिखेर अलिकति अपच हुनसक्छ या उहाँहरूलाई यो कुराले अलिकति हराउनु पनि लाग्न सक्छ। हामीले डिएक्सनको कन्सेप्ट, हाम्रो मान्छे हामीले भनेको मतलब यो होइन कि यो संसारमा अरू व्यापारै छैन, डिएक्सन मात्रै भन्न खोजेको चाहिँ होइन। भनेको खोजेको के त भन्दाखेरि अरू व्यापार व्यवसाय गर्दाखेरि तपाईँलाई लाखौँ करोडौँ पैसा चाहिन्छ, तपाईँलाई एजुकेसन चाहिन्छ, तपाईँलाई बिजनेसको एक्सपिरियन्स चाहिन्छ, तपाईँलाई स्किल चाहिन्छ, तपाईँ एक्सपर्ट हुनुपर्छ। तर हाम्रो डिएक्सन सिस्टममा भन्दाखेरि तपाईँ हामी आम मान्छेको लागि यो हुन त यो यसमा हाम्रो डक्टर, इन्जिनियर, पाइलट, साइन्टिस्टहरू पनि जो अलरेडी चाहिँ प्रुभ गरेर चाहिँ उहाँहरू चाहिँ करोडौँ पैसा कमाइरहनु भएको छ। तर मैले भन्न खोजेको के हो भने सबैभन्दा बेस्ट एडभान्टेज तपाईँ हामीले किन भन्दाखेरि तपाईँ हाम्रो ब्याकग्राउन्ड, तपाईँ हाम्रो चाहिँ पृष्ठभूमि जुन छ त्यो अलिकति भिन्न पृष्ठभूमिमा छौँ। हामी अलिकति नर्मल लेभलबाट, अलिक जिरो लेभलबाट आएको भएको हुनाले हामी चाहिँ के गर्छौँ त हाम्रो लागि चाहिँ यो अत्यन्तै उत्कृष्ट प्रणाली छ, उत्कृष्ट सिस्टम छ, उत्कृष्ट अवसर छ। त्यसो भएर यो अवसरमा तपाईँ हामी इन्भल्भ भएर मार्केटको निड्स र डिमान्डलाई हामीले पूर्ति गर्न सक्यौँ भने तपाईँ प्रोफेसनल मान्छे हुनुहुन्छ भने 1-1.5 वर्षमै तपाईँ चाहिँ आफूले सपना पुरा गर्न सक्नुहुन्छ। र यदि तपाईँ प्रोफेसनल हुनुहुन्न, सिक्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने पनि तपाईँलाई 2-3 देखि 5 वर्षभित्र तपाईँ एक प्रोफेसनल व्यापारी बन्न सक्नुहुन्छ र एक सक्षम उद्यमी भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले डिएक्सएनमा तपाईँको सपना पुरा हुन्छ भन्ने कुरा मलाई 100% चाहिँ विश्वास छ। र मैले आफूले चाहिँ यसै प्लेटफर्मबाट मैले हरेक कुरा अध्ययन गरेको छु, आफ्नो व्यक्तित्व विकास गरेको छु, आफूलाई चाहिँ हजारौँ साथीभाइको माझ चाहिँ मैले चिनाएको छु र म आफू अत्यन्तै खुसी छु। र एउटा यो सिस्टमबाट रेसिडुअल इन्कम, मैले यो संसार छोडेर गए तापनि मेरो परिवारलाई सदाभर आइरहने एउटा रेसिडुअल इन्कम क्रिएट गर्न म चाहिँ सक्सेस भएको छु। मेरो सक्सेस यति मात्रै होइन, मेरो सक्सेस त बल्ल सुरु भएको छ, मेरो सक्सेस धेरै छ। तर यदि म कथम कदाचित यदि म नहुँदाको बेला पनि यदि म यो मैले चाहिँ यो चाहिँ यदि म चाहिँ मैले गर्न सकेन भने पनि मेरो परिवारको लागि, मेरो बच्चा बच्चीको लागि एउटा यस्तो सिस्टम बनेको छ जुन सिस्टम सदाभर आम्दानी आइरहन्छ। किनभने मभन्दा मुनि धेरै साथीहरू जो राम्रो आम्दानी गर्नुभएको छ, जसमा जो मान्छेहरू यसैमा डिपेन्ड भएर चाहिँ आम्दानी गरिरहनु भएको छ, त्यो साथीहरूले यो सिस्टमलाई कहिल्यै पनि छोड्नुहुन्न। त्यो साथीहरूको लागि यो सिस्टम जरुरी छ, त्यो साथीको परिवारको लागि यो सिस्टम जरुरी छ र त्यो साथीहरूलाई यो सिस्टम जरुरी भएको कारणले उहाँहरूले कन्टिन्यू दिइरहनु भएको छ र त्यो कन्टिन्यू दिनु भनेको मेरो आम्दानी कहिले पनि नटुट्नु हो। त्यसो भएको भएर यो व्यापार व्यवसाय भनेको तपाईँ हाम्रो सपना पुरा हुन सक्छ र हामी हरेक मान्छेको सपना पुरा सँगसँगै हामीले हजारौँ लाखौँ मान्छेको चाहिँ सपना पुरा हुन सक्छ। त्यसो भएको भएर मैले जहिले पनि के भन्ने गर्छु भने यो सिस्टम भनेको तपाईँ हामी मात्र होइन, तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो समाज र तपाईँ हाम्रो राष्ट्रको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्ने, हाम्रो राष्ट्रको युवाहरूलाई उठाउन सक्ने, हाम्रो राष्ट्रको युवाहरूलाई उद्यमीको चाहिँ बिउ रोप्न सक्ने, हाम्रो चाहिँ यो उद्यमी बनाउन सक्ने, उद्यमी चाहिँ मेन्टालिटी बनाउन सक्ने खालको एउटा चाहिँ रियल युनिभर्सिटी पनि हो, रियल चाहिँ यो चाहिँ व्यापार व्यवसाय हो र रियल चाहिँ यसले चाहिँ मान्छेलाई चाहिँ एउटा लिडर उत्पादन गर्ने चाहिँ यो कम्पनीको रूपमा मैले चिनेको छु। र म पनि यसै कम्पनीमा टेकेर यसै कम्पनी अन्तर्गत आज म चाहिँ इन्जोय गरिरहेको छु, आफ्नो लाइफलाई एउटा सक्सेसफुल यात्रामा चाहिँ हिँडाइरहेको छु। त्यसो भएको भएर जति पनि यस ग्रुपमा हुनुहुन्छ अथवा मलाई एक घन्टादेखि कन्टिन्यू सुन्दै हुनुहुने मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चाहिँ रिक्वेस्ट के छ भने तपाईँले आफ्नो समयलाई खेर नपर्नुहोस्, तपाईँको यो अमूल्य जीवनलाई यत्तिकै वेस्ट हुन नदिनुहोस्। तपाईँले कमसेकम यो सिस्टममा आबद्ध भएर तपाईँको कारणले कमसेकम दुई चारजना 8-10 जना मान्छेको लाइफ परिवर्तन होस्। तपाईँले भोलि बिहान चाहिँ तपाईँको कारणले 8-10 जना साथीभाइ परिवर्तन हुन्छ, त्यो 8-10 जना साथीको कारणले अर्को 8-10 जना 100, हजार, लाख हुँदै यसमा करोडौँ सङ्ख्यामा चाहिँ यो चाहिँ परिणत हुन्छ र चाहिँ इन्ड अफ the day यसले चाहिँ हाम्रो चाहिँ समाज र राष्ट्रलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। मान्छेको हेल्थमा परिवर्तन आउँछ, मान्छेको एजुकेसनमा परिवर्तन आउँछ, मान्छेमा एउटा सक्षम लिडर बन्ने चाहिँ मौका पाउँछ र हामीले यसलाई चाहिँ इन्ड अफ the day हामीले चाहिँ यो राष्ट्रको लागि एउटा ठुलो सपोर्ट गर्ने सिस्टम भएको हुनाले, सिस्टम हुन सक्ने भएको हुनाले चाहिँ हामीले यसमा अगाडि बढ्नुपर्छ। र अब हाम्रो नेपालमा सिस्टम बनिसकेको छ, सिस्टम एकदमै अब लगभग एकदम छोटो समयमा केही दिनभित्र नै हाम्रो चाहिँ नेपालमा अब पिबी चाहिँ सुरु हुँदैछ र हाम्रो लागि यो एकदमै खुसी हो। र राष्ट्रको चाहिँ एउटा चाहिँ सरकार लेभलबाट चाहिँ एउटा चाहिँ आधिकारिक रूपमा हाम्रो चाहिँ कानुन बनेको छ, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। र अब हामी विदेशबाट नेपाल फर्किँदै गर्दाखेरि आफ्नै देशमा त्यस्तो खालको सहज वातावरण हुनु र डिएक्सन कम्पनीले आफ्नै चाहिँ फ्याक्ट्री बनाएर नेपालमा फ्याक्ट्री हुनु, त्यसपछि चाहिँ नेपालमै हामी चाहिँ आफ्नै मेड इन नेपालको उत्पादनहरू बेच्नु र सँगसँगै डिएक्सनको उत्पादन सँगसँगै हामी चाहिँ विश्वभरि चाहिँ हामीले व्यापार व्यवसाय फैलाएर हामी सपना पुरा गर्न सक्छौँ। तपाईँ जतिसुकै ठुलो सोच छ, जति ठुलो सपना भए पनि तपाईँ हामी सबै मिलेर चाहिँ यो सिस्टममा अगाडि बढ्न सक्छौँ र यो सिस्टमले चाहिँ हामीले चाहेको जस्तो लाइफ पक्का बनाउँछ र हामीले चाहेको लाइफ पाउँदै गर्दा अरूको लाइफ दुःखदायक भयो भने चाहिँ तनावको कुरा हो। तर हामी त यहाँ के गर्छौँ, आफ्नो लाइफ भन्दै गर्दा, आफ्नो सपना पुरा गर्दै गर्दा, आफ्नो सपना चाहिँ एचिभ गर्दै गर्दा हामीले हजारौँ मान्छेको पनि सपनाहरू बिउजाउँछौँ र सपनाहरूलाई पुरा गरिदिन्छौँ र सपना पुरा गर्नका निम्ति हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। र यो सिस्टम भएको हुनाले यो चाहिँ विन विन सिचुएसन भन्छ। अझ तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ, अझ कतिपय यहाँ नयाँ साथी हुनुहुन्छ र यहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले कमसेकम डिएक्सनको सिस्टम के हो राम्रोसँग अध्ययन गर्नुहोला। म धेरै साथीले भन्ने गर्छु, तपाईँ डिएक्सन नगर्ने भए नगर्नुहोस्, फरक पर्दैन त नगरेर, तर डिएक्सन नगर्नुभन्दा पहिले, डिएक्सन छोड्नुभन्दा पहिले पहिले कमसेकम राम्रोसँग बुझेर मात्रै छोड्नुहोस् भन्छु। किनभने कतिपय साथीहरू 5 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि मैले गल्ती गरेछु भन्दै फर्केर आएर गरेको हामीले प्रशस्तै साथीभाइहरू देखेको छौँ, प्रशस्तै हाई प्रोफेसनका मान्छेहरू देखेको छौँ, प्रशस्तै लिडरहरू देखेका छौँ। त्यसो भएको हुनाले तपाईँ पनि यस्तो गल्ती नगर्नुहोला। त्यो गल्ती नगर्नका लागि तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला, राम्रोसँग बुझ्नुहोला र राम्रोसँग अगाडि बढ्नुहोला भन्ने मेरो सल्लाह सुझाव छ। र म आउने दिनहरूमा म धेरै नयाँ नयाँ ट्रेनिङहरू लिएर आउने गर्छु, किनभने मैले आज यहाँहरू सामु धेरै राम्रो कुराहरू प्रस्तुत गर्ने मेरो योजना पनि थियो। मेरो आज अलि एउटा चाहिँ मेरो बहिनीको एउटा सानो एक्सिडेन्टले गर्दाखेरि म तपाईँहरू सामु चाहिँ यसरी चाहिँ अब अलिकति राम्रोसँग स्लाइडसँग आउनु पाइनँ। मैले ड्राइभिङ गर्दा गर्दै पनि मैले यहाँहरूलाई यति बेला यसरी चाहिँ मेरो आफ्नो मनको कुराहरू, आशा सम्भावनाहरू, आफूले बुझेका बुझाइहरूलाई मैले यहाँहरू सामु प्रस्तुत गरेँ र तपाईँहरूलाई मलाई विभिन्न माध्यमबाट, फेसबुकबाट, वाट्सएपबाट, इन्स्टाग्रामबाट पनि जोइन गर्न सक्नुहुन्छ। विशेष गरी डिएक्सनसँग सम्बन्धित कुरा युएईमा, दुबई युएईमा तपाईँले केही सपोर्ट चाहियो भने, केही बुझ्नु पर्यो भने, केही अफिस सम्बन्धी, सिस्टम सम्बन्धी, वेबसाइट सम्बन्धी, हेल्थ सम्बन्धी, बिजनेस सम्बन्धी, फ्युचर सम्बन्धी या यहीँ केही साथीभाइहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ या तपाईँहरूलाई त्यस्तो कुनै जानकारी चाहिएमा तपाईँले मलाई फेसबुक पेज वङ्गे शेर्पालाई लाइक गर्नुभयो भने तपाईँले फेसबुक पेजबाट मलाई डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा चाहिँ अब धेरै साथीहरू 5000 भन्दा माथि चाहिँ साथीहरू चाहिँ एड गर्न सकिँदैन। तपाईँले चाहिँ मलाई डाइरेक्ट पेजबाट जोइन गर्न सक्नुहुन्छ। हामी पेजको थ्रुबाट हामी चाहिँ एक आपसमा कनेक्ट गर्न सक्छौँ र तपाईँको हरेक पेजमा आएका क्वेसनको एन्सर मैले चाहिँ गर्नेछु र तपाईँको समस्याको समाधान दिनेछु भन्ने मैले प्रतिबद्धता पनि जनाउन चाहन्छु। त्यसै गरी मेरो आफ्नो ओन युट्युब च्यानल पनि छ। मेरो युट्युब च्यानलमा चाहिँ वङ्गे शेर्पा, WONGESHERPA, मेरो आफ्नो स्पेलिङमा मेरो चाहिँ पुरै तपाईँले फेसबुक वाट्सएपमा मेरो एउटै मात्रै सिङ्गल वर्ल्ड वाइड मेरो एउटा मात्रै नाम भएको भएर तपाईँलाई सर्च गर्न पनि एउटा एकदमै सजिलो छ र त्यसरी तपाईँले युट्युबबाट पनि मलाई जोडिन सक्नुहुन्छ। मैले विभिन्न वेबसाइट सम्बन्धी, सिस्टम सम्बन्धी, हेल्थ सम्बन्धी या विभिन्न इन्फर्मेसनहरू मैले चाहिँ युट्युबमा पनि राखेको छु। यहाँहरूले मलाई युट्युबबाट पनि जोडिन सक्नुहुन्छ र तपाईँले क्वेसन चाहिँ राख्न सक्नुहुन्छ। विशेष गरी नयाँ साथीभाइ जो बिल्कुलै डिएक्सनको विषयमा ज्ञान छैन अथवा तपाईँलाई साथीले भनिरहनु भएको छ, तपाईँको आफन्तले भनिरहनु भएको छ, तपाईँको चाहिँ अलिकति कतिपय साथीको कतिपय अवस्थामा कस्तो हुन्छ भने आफ्नै साथीले भनेको कुराहरू विश्वास नलागेको हुनसक्छ। त्यस्ता यदि तपाईँमा त्यस्तो समस्याहरू छ भने तपाईँले चाहिँ एनी how मसँग कन्ट्याक्ट गर्नुहोला र तपाईँलाई मैले प्रश्न पार्ने र डिएक्सन के हो भन्ने दुधको दुध पानीको पानी म तपाईँलाई प्रश्न पार्ने छु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। मेरो इच्छा चाहना भनेको म मात्रै होइन, मेरो टिम मात्रै होइन कि समग्र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रगति गर्नुपर्छ र भोलि बिहान हामी नेपाल फर्किँदै गर्दाखेरि हाम्रो समाज र हाम्रो राष्ट्र प्रगति गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो भए भन्दाखेरि मलाई यहाँहरूले कुनै पनि वेबाट कनेक्ट गर्न सक्नुहुनेछ, जोइन गर्न सक्नुहुनेछ र तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछु भन्ने बाचा गर्दै आज पनि यहाँहरूको यो चाहिँ एकदमै राम्रो मिटिङबाट चाहिँ छुट्टी हुन चाहन्छु र मलाई यसरी अवसर दिएर धेरैभन्दा धेरै साथीहरूसँग कनेक्ट हुने मौका दिनुभएकोमा हाम्रो प्रेम सर लगायत उहाँहरूको इन्टायर टिम, उद्घोषक सिस्टरलाईदेखि लिएर यो जति पनि मलाई अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लिज तपाईँहरूले एकचोटि मलाई फेसबुक पेजबाट चाहिँ आएर कनेक्ट गर्नुहोला। तपाईँलाई चाहे दुबईको होस्, चाहे कुनै पनि समस्या छ भने तपाईँको मनमा भएको डाउटहरू, तपाईँलाई चाहिँ जिज्ञासाहरू तपाईँलाई मैले प्रश्न पार्ने कोसिस गर्नेछु भन्दै आज भने म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ, जय।